यो गण्डकी सोने झुला अथवा गण्डकी चाहिँ झोलुङ्गे पुल छ। यो एसियाकै लामो पुल हो यो हो रे भनेर सुन्थेँ। एसियाकै हो कि विश्वकै थाहा भएन, तर एसियाकै हो भनेर चाहिँ कन्फर्म हो। म अहिले चाहिँ यो पुलमा चाहिँ जान गइरहेको छु। यो पुलमा पारी गएर यहाँको भिडियोहरू बनाएर तपाईँहरूलाई म पठाउँछु मोबाइलमा। यता त यताबाट आएको म, यो गेट छ अगाडि, यो गेटबाट आएको। र यता चाहिँ यस्तो फुलबारी रहेको, फुलबारी हो कि एउटा गार्डन जस्तो रहेको रहेछ यतापट्टि। र म चाहिँ यो पुलमा पारी जान गइरहेको छु। बिचमा गएर अलिकति वारिपारी चाहिँ देखाउँछु। यो गण्डकी खोलामा वारिपारी गर्ने कुरो चाहिँ बागलुङको चाहिँ सोना पुल भनेर लेखेको छ यहाँ। यहाँ लेखेको छ यो गण्डकी सोना झुला भनेर लेखेको छ। म त्यहाँ जाँदैछु। यो पुल चाहिँ निकै लामो रहेको छ। यहाँदेखि लिएर ऊ उहाँ पारीसम्म रहेको छ यो पुल। यति लामो पुल रहेको छ। यो एसियाकै लामो पुल हो भनेर सुन्नमा आयो मैले, तर विश्वकै लामो पुल हो कि एसियाकै हो ठ्याक्कै यो भन्ने कुरो थाहा भयो।
सबभन्दा लामो
एसियाकै लामो पुल पनि भन्छ कसैले, कसैले विश्वकै लामो पुल भन्छ। यो कालीगण्डकी हो यो नदी। यहाँ तलबाट बाटो रहेको, बाटो हिँडेको छ। यताबाट चाहिँ तलबाट चाहिँ हिजो खिचिरहेको थिएँ भिडियो, त्यो भिडियो राम्रो आएन। अहिले फेरि म यो पुलमा आफै आएको छु। यस्तो चाहिँ रहेको छ भाइ झोला। म चाहिँ यहाँ भाइलाई चाहिँ गाइड गर्नुभयो मलाई बागलुङमा। यसरी चाहिँ यो पुल चाहिँ लामो छ, एकदम लामो यो पुल। र यो काली गण्डकी नदी यसरी बगेर आएको छ तलबाट, यसरी बगेर आएको छ यो नदी। यता यो मुक्तिनाथबाट आएको नदी हो यो, होइन भाइ? यो भाइले मलाई गाइड गर्नुभएको छ, मलाई सहयोग पनि निकै गर्नुभएको छ। मलाई बोकेर उता लानुभयो, अहिले पनि झोला बोकिदिनु भएको छ बिचरा। यहाँ तलबाट बाटो रहेको छ र यता तलबाट उताबाट आएको म हिजो यो बाटो भएर आएको। अहिले चाहिँ
त्यो बाटो हुँदै बेनी जान्छ, त्यो उताको पारीको बाटो
यो बाटो फेरि बेनी जाने हो, पारीबाट बेनी जाने बाटो हो त्यो। यो कुन खोला थाहा भएन, यो खोला चाहिँ काली गण्डकी पऱ्यो। यो पुल चाहिँ एसियाकै लामो पुल भनेर भन्छन्। एसियाकै हो कि अब विश्वकै हो ठ्याक्कै थाहा भएन।
विश्वकै लामो सस्पेन्सन।
विश्वकै लामो सस्पेन्सन पुल भनेर फेरि यतातिर यस्तो किसिमको रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, हेरेर भिडियो हेरेर लाइक एन्ड सेयर गर्नु होला। यता चाहिँ यस्तो छ, माथिको बाटो चाहिँ यो चाहिँ यस्तो खोज खनेर बाटो बनाएको रहेछ। र तल हेर्नुहोस् यस्तो गहिरो छ, लामो पुल अनि ठुलो पनि छ। अब अलि पर गएर बिचमा जान डर लागिरहेको छ, अग्लो धेरै रहेछ, फेरि सानो छैन। तल हेर्नुहोस् र चाहिँ यसरी चाहिँ पुल आनन्द भएको छ। मान्छेहरू आउने जाने भइरहेछ, सबै मान्छेहरू आउने जाने भइरहेछ। यताबाट आएको म, यता जान्न म पारी, धेरै लामो छ, लगभग 1 किलोमिटर जस्तो लाग्यो मलाई त। लगभग 1 किलोमिटरको पुल रहेछ यो लगभग। अब यहाँभन्दा म धेरै भिडियो पनि लामो भिडियो पनि धेरै हेर्दैन कसैले, सर्ट सर्ट भिडियो बनाएर मैले युट्युबमा राखेको छु, हेर्दैन होला। फेसबुक टिकटक सबैमा हेरेको छु। यो तल गहिरो छ, यताबाट यस्तो छ, यहाँ तल हेर्दाखेरि हेर्नुहोस् कति गहिरो छ। डर पो लाग्यो मलाई त। ओहो जाम भाइ, सकिन्न, डर लाग्यो।
हातरी
ल जाने, अब खुट्टो छैन, अब खुट्टो नभएपछि डर पनि लाग्छ होइन। ल यो भाइ नभए म यो भाइ चाहिँ भएको भए आज मलाई गाह्रो हुन्थ्यो। साह्रै हेल्पफुल भाइ पाएँ मैले। बागलुङमा बस्नुहुन्छ भाइ, मलाई सबै कुरामा गाइड गर्नुभएको छ आज। ल भाइसित म चाहिँ यहाँ पुलमा घुमेँ, भाइले मलाई घुमाउनु भयो यता पनि।
पनि यताबाट अब फर्केँ म। ल सबैजनालाई बाई।